प्रधानमन्त्रीले गरे टियु क्रिकेट मैदानबारे क्यानका पदाधिकारी र खेलाडीसँग छलफल। सङ्गीतका साधक गुरुदेव कामतको निधन भएसँगै पैसा लेनदेनको विवाद सतहमा। टिप्परको ठक्करबाट मृत्युपछि घोराई तुलसीपुर सडक अवरुद्ध। वीरगञ्ज नाकाबाट हुने हवाई इन्धन र ग्यासको आयात 71%ले घट्यो। बङ्गलादेशमा पुनः आन्दोलन चर्काउँदै विद्यार्थी मागे प्रधानमन्त्री हसिनाको राजीनामा। मध्यपूर्वमा तनाव बढेसँगै अमेरिकाले आफ्ना नागरिकलाई भन्यो जतिसक्दो चाँडो लेबनान छाड्नु। बेलायतमा जारी प्रदर्शनको क्रममा 90 जना पक्राउ। निरन्तर वर्षासँगै काठमाडौँको वायु स्वस्थकर, बढी सफा रत्नपार्क, नारायणगढ बुटोल सडक वर्षाले रोकिएको निर्माण कार्य कार्तिक 15 पछि मात्र सुरु हुने। मनरो डक्ट्रिन बारे सोडिमलाई बाबुरामको सुझाव, बेलैमा भुल सच्याउनुहोस्, मान्छेले आक्रमण गर्ने बाघ खोज्न ड्रोनको सहारा। शिक्षा मन्त्रीको तर्क, शिक्षकहरूलाई दलका झोले नभनौँ, लाञ्छना नलगाउँ। एकै वर्षमा स्याउ फलेपछि किसान उत्साहित। नयाँ गठबन्धन सरकार बनेसँगै जनतामा आशा पलाएको छ। महेश बस्नेत र सङ्गठन सुदृढीकरण गर्न जनतामा जाँदै माओवादी लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, इन्फो खबरको न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबर अपडेटको साथमा हामी यहाँहरूको माझमा उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, अब सुनौ पुरा समाचार। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मनरो डक्ट्रिनबारे विवादित अभिव्यक्ति दिएका राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेलाई बेलैमा आफ्नो भुल सच्याउन सुझाव दिएका छन्। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष समेत रहेका भट्टराईले मनरो डक्ट्रिन जस्तो एउटा सार्वभौम देश अर्को देशको प्रभाव क्षेत्र कायम गर्ने कुरा किमार्थ स्वीकार्य नहुने भन्दै आफ्नो भुल सच्याउन वाग्लेलाई सुझाव दिएका हुन्। सामाजिक सञ्जाल एक्समा विवादित अभिव्यक्तिबारेको एक समाचार लिङ्क सेयर गर्दै भट्टराईले वाग्लेलाई सुझाव दिएका छन्। मनरो डक्ट्रिन जस्तो एउटा सार्वभौम देश क्षेत्रमा अर्को देशको प्रभाव क्षेत्र कायम गर्ने कुरा किमार्थ स्वीकार्य हुँदैन, अध्यक्ष भट्टराईले लेखेका छन्। नेपाल जस्तो दुई ठूला देशको बीचमा रहेको मुलुकका निमित्त झन अकल्पनीय कुरा हो। स्वर्णिम वाग्लेले बेलैमा भुल सच्याउनु राम्रो होला, उनले भनेका थिए। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षकहरूलाई अनावश्यक लाञ्छना लगाएर शैक्षिक गुणस्तर बढाउन नसकिने बताएकी छन्। भट्टराईले शिक्षकहरूलाई अनावश्यक लाञ्छना लगाउने, दलका झोले भन्ने लगायतका गतिविधि रोकिनुपर्ने बताएकी छन्। शिक्षकहरूलाई लाञ्छना लगाउने भन्दा कसरी विद्यालयप्रति समर्पित गराउन सकिन्छ भन्नेतर्फ योजना बनाउनुपर्ने उनको तर्क रहेको थियो। भट्टराईले शिक्षा ऐन विचाराधीन रहेको बताउँदै यो पारित भएपछि अहिलेका सबै समस्या बिस्तारै समाधान हुने बताएकी थिइन्। शिक्षकहरूलाई अनावश्यक लाञ्छना लगाउने, यी झोले हुन् भन्ने, तिनीहरू बेठिक हुन् भन्ने, तर तिनै शिक्षकहरूले विद्यालय धान्नुपर्ने कुराबाट हामीले आज खोजिरहेको गुणस्तरीयता पाउँदैनौँ, उनले भनिन्। उहाँहरूलाई विद्यालयमा नियमित जानुपर्छ, काम गर्नुपर्छ, पढाउनु पर्ने कुरामा कसरी समर्पित गराउने कुरा महत्त्वपूर्ण कुरा हो। विद्यालय शिक्षा ऐन आइसकेपछि प्रभावकारी ढङ्गले लागू गर्न सक्दा यी सबै कुरा हल हुँदै जान्छन्। त्यस्तै यता मान्छेलाई आक्रमण गर्ने बाघको खोजी गर्न ड्रोन र हात्तीको प्रयोग गर्ने तयारी गरिएको छ। आइतबार बिहान नारायणगढ स्थित मानवबस्ती नजिक नारायणी नदी किनारमा मान्छेले आक्रमण गरेको बाघलाई नियन्त्रण गर्ने तयारी गरिएको हो। जिल्ला वन कार्यालय चितवनका प्रमुख थिरबहादुर कार्कीका अनुसार नारायणी किनारमा रहेको झाडीमा बाघ लुकेको आशंका गरिएको छ। उक्त बाघ खोजी गर्नका निमित्त ड्रोन क्यामेराबाट हेर्ने तयारी समेत गरिएको चितवन राष्ट्रिय निकुञ्ज कार्यालयबाट ड्रोन मगाइएको उनले जानकारी दिएका छन्। उनका अनुसार ड्रोनले बाघ पहिचान गरेपछि हात्तीको सहायताले डाट बेहोस गर्ने योजना रहेको छ। नारायणी किनारमा नदीमा मिसिनुअघि ढललाई प्रशोधन गर्न बनाइएको ट्याङ्क क्षेत्रको नर्कट झाडीमा बाघ रहेको अनुमान गरिएको प्रमुख कार्कीले जानकारी दिएका छन्। यो क्षेत्रमा एकातर्फ मानव बस्ती छ भने अर्कोतर्फ नारायणी नदी पर्दछ। चितवन राष्ट्रिय निकुञ्जका वरिष्ठ भेटेरिनरी चिकित्सक डाक्टर विजय कुमार श्रेष्ठले कसराबाट ड्रोन र 3वटा हात्ती आउँदै गरेको बताए। उनका अनुसार ड्रोनबाट पहिचान गरेर बाघ देखिएमा डार्ट गर्ने तयारी गरिएको छ। यो क्षेत्रमा मानव आवतजावत गर्न रोकिएको छ। त्यसै त प्रधानमन्त्री केपी शर्मा ओलीले टियु क्रिकेट मैदानको विषयमा नेपाल क्रिकेट सङ्घका पदाधिकारी सहित खेलाडी, खेलप्रेमी, कलाकारहरूसँग छलफल गरेका छन्। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालमा लेखेका छन्, क्रिकेट रङ्गशालाका विषयमा आज क्यानका पदाधिकारी, खेलाडी, खेलप्रेमी, कलाकार र सचिवालयका साथीहरूबीच छलफल भयो। यससँगै रङ्गशाला निर्माणको कामलाई द्रुत गतिमा अघि बढाउन सजिलो हुनेछ। प्रधानमन्त्री ओलीले असार 1 गते प्रधानमन्त्रीको पदभार गरेपछि टियु मैदान 300 दिनमा निर्माण गर्ने पहिलो निर्णय गरेका थिए। सरकार बनेको 3 साता बितिसक्दा प्रधानमन्त्री ओली छलफलमै रहेका छन्। त्यस्तै त मृगौला सम्बन्धी रोगका कारण शास्त्रीय सङ्गीतका साधक गुरुदेव कामतको निधन भएसँगै एउटा विवाद सतहमा आएको छ। काठमाडौँमा सङ्गीत पाठशाला चलाउँदै आएका गुरुदेव बिरामी भएपछि उनको काठमाडौँमै उपचार चलिरहेको थियो। तर आर्थिक अभावका कारण उपचारमा समस्या हुन थालेपछि उनी काठमाडौँबाट आफ्नो घर फर्केका थिए। उनी घर फर्किनु अघि सामाजिक सञ्जालमा यी सबै कुरा उल्लेख गरेका थिए। कामतको निधन भएपछि अहिले उनको एउटा भिडियो भाइरल भएको छ। त्यो हो मधेस प्रज्ञा प्रतिष्ठानले कामतलाई दिनुपर्ने रकम नदिएको बारे। निधन हुनुभन्दा केही समय पहिले कामतको एउटा भिडियो सार्वजनिक भएको थियो, जसमा मधेस प्रज्ञा प्रतिष्ठानले दिनुपर्ने 1 लाख रुपियाँ रकम हालसम्म नदिएको उल्लेख थियो। एकातर्फ आर्थिक अभावका कारण उनको उपचारमा समस्या भइरहेको थियो भने अर्कोतर्फ काम गराइसकेको रकम प्रतिष्ठानले नदिँदा उनले आफ्नो पीडा भिडियो मार्फत पोखेका थिए। सायद त्यो 1 लाख दिएको भए कुनै राम्रो ठाउँमा उपचार हुन्थ्यो र कामतलाई बचाउन सकिन्थ्यो भनेर यति बेला मधेस प्रज्ञा प्रतिष्ठानले उनलाई रकम नदिएकोमा आलोचना भइरहेको छ। कामतको निधन भइसक्दा पनि प्रतिष्ठानले सो रकम दिएको छैन। उल्टै विज्ञप्ति जारी गरेर अध्यक्ष कापडीले त्यसरी 1 लाख रुपियाँ दिने वा कुनै पारिश्रमिक दिने कुरा नभएको दावी गरेका छन्। बरु उनी बिरामी भएको थाहा पाएपछि थप सहयोगका लागि फाइल अगाडि बढाएको कापडीले विज्ञप्ति मार्फत जानकारी गराएका थिए। त्यसै त निरन्तर वर्षासँगै काठमाडौँ उपत्यकाको वायु स्वस्थकर बनेको छ। वातावरण विभागको पछिल्लो 24 घण्टाको रेकर्ड अनुसार उपत्यकाका विभिन्न स्थानमा वायुको गुणस्तर EQI 20 भन्दा कम छ। EQI सबैभन्दा कम रत्न पार्कमा 5 छ। त्यस्तै भक्तपुरमा 8, खुमलटारमा 9, शङ्खपार्कमा 18 छ। उपत्यका बाहिर सबैभन्दा कम EQI नेपालगञ्जमा 4 रेकर्ड भएको छ। विश्व स्वास्थ्य सङ्गठनले EQI 50 भन्दा कम रहेको वायुलाई स्वस्थकर मानेको छ। सोभन्दा माथि भए वायु अस्वस्थकर तथा जति EQI बढ्दै गयो उति नै हानिकारक मानिन्छ। EQI मार्फत हावामा आँखाले देख्न नसकिने प्रदूषणको मात्रा तथा PM 2.5 जाँचिन्छ। PM 2.5ले वायुमा मिसिएका आँखाले देख्न नसकिने 2.5 माइक्रोनभन्दा साना कण, carbon monoxide, sulphur, nitrogen oxide लगायतको मात्रालाई बुझाउँदछ। सरकारका प्रतिपक्षमा रहेको नेकपा माओवादी केन्द्र संगठन सुदृढीकरण लगायतका अभियानसहित जनतामा जाने भएको छ। माओवादीले सङ्घीय र प्रदेश सरकारमा रहेका बेलामा कामबारे जनतालाई जानकारी समेत गराउने तयारी गरेको छ। यसअघि गत वर्ष माओवादीले जनतासँग माओवादी 4 महिने विशेष रूपान्तरण अभियान चलाएको थियो। यही साउन 11 देखि 15 गतेसम्म पार्टी कार्यालय पेरिस डाँडामा बसेको बैठकले फेरि रूपान्तरण अभियान चलाउने विषयमा छलफल गरेको हो। पार्टीका उपमहासचिव वर्षमान पुनले स्थायी कमिटी बैठकले अभियानका एजेन्डा बनाउने बताए। हामीले साउन 25 गते स्थायी कमिटिको बैठक बोलाएका छौँ। त्यसपछि केन्द्रीय कमिटिको बैठक बस्छ। केन्द्रीय कमिटिले अभियान चलाउने निर्णय गर्नेछ, पुनले भने। केन्द्रीय कमिटिको बैठकबाट कार्यक्रम बनाउँछौँ। पदाधिकारीको बैठकमा हामीले जनता समक्ष जाने एजेन्डाका बारेमा छलफल गरेका छौँ। अभियानका क्रममा पार्टी महाधिवेशनको तयारी, संगठन सुदृढीकरणका 1.5 वर्षमा गरेका कामहरू जनतामा लैजाने उनले बताएका थिए। त्यस्तै दाङमा टिप्परको ठक्करबाट मोटरसाइकल चालकको मृत्युपछि घोराई तुलसीपुर सडकखण्ड अवरुद्ध बनेको छ। मृतकका आफन्तले चालकलाई कारबाही र पीडितलाई क्षतिपूर्तिको माग गर्दै आज बिहानदेखि नै घोराई तुलसीपुर सडक खण्ड अवरुद्ध गरेका हुन्। घोराई तुलसीपुर सडक खण्ड अन्तर्गत घोराई उपमहानगरपालिका 10 सौरीकुलामा शनिबार साँझ भएको दुर्घटनामा घोराई उपमहानगरपालिका 9 मछाई निवासी 39 वर्षीय कुलबहादुर बस्नेतको मृत्यु भएको थियो। घोराईबाट तुलसीपुरतर्फ जाँदै गरेको लो 2 ख 5085 नम्बरको टिप्परले बा 85 प 5605 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक रामप्रसाद तिमिल्सनाले जानकारी गराएका थिए। दुर्घटनामा गम्भीर घाइते बस्नेतको उपचारका क्रममा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा निधन भएको हो। मृतकका आफन्तले घोराई तुलसीपुर सडक खण्डमा सवारी साधन चल्न दिएका छैनन्। त्यस्तै त मुलुकको प्रमुख व्यापारिक नाका वीरगञ्ज हुँदै आयात गरिने खाना पकाउने एलपीजी ग्यास र हवाई इन्धनमा कमी आएको छ। गत आर्थिक वर्षमा वीरगञ्ज नाकाबाट खाना पकाउने ग्यासको आयातमा 4% र हवाई इन्धनको आयातमा 71%ले कमी आएको छ। अब 2079-80मा वीरगञ्ज नाका प्रयोग गरी रु 33 अर्ब 13 करोड बराबरको 2,90,287 मेट्रिक टन खाना पकाउने ग्यास आयात भएको बताउँदै वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी रघुलाल कर्णले गत आबमा 30 अर्बको 2,67,048 मेट्रिक टन ग्यास आयात भएको जानकारी दिए। उनका अनुसार 11,238 मेट्रिक टन कम ग्यास आयात भएको छ। भन्सार कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार अघिल्लो आबमा वीरगञ्ज नाकाबाट रु 17 अर्ब 31 करोडको 5,97,144 किलोलिटर केल हवाई इन्धन आयात भएकोमा गत आबमा रु 18 अर्ब 21 करोडको 1,73,484 केल आयात भएको छ। त्यस्तै त बङ्गलादेशमा विद्यार्थीले पुनः आन्दोलन चर्काएका छन्। पछिल्लो पटक उनीहरूको एक सूत्रीय माग नै सरकारको राजीनामा रहेको बङ्गलादेशी सञ्चार माध्यमहरूले जनाएको छ। आन्दोलनका क्रममा मृत्यु भएका 200 भन्दा बढी सहपाठीको न्यायका लागि भन्दै विद्यार्थीहरू पुनः सडकमा उत्रिएका हुन्। आइतबार अवामी लीगका कार्यकर्ता र आन्दोलनकारी बीच भएको झडपमा 2 जनाको निधन भएको छ। मुन्सीगञ्जमा भएको झडपमा 30 भन्दा बढी घाइते भएको ढाका ट्रिब्युनले जनाएको छ। शनिबार समेत ठूलो सङ्ख्यामा विद्यार्थीहरू ढाकाको सडकमा उपस्थित भएका थिए। केही ठाउँमा सुरक्षाकर्मीसँग झडप समेत भएको थियो। झडपका क्रममा एकजना व्यापारीको निधन भएको छ र कम्तीमा 20 जना घाइते भएको 24.comले जनाएको छ। नेपालमा मनसुन सुरु भएपछि सडक विस्तारको काम रोकेको निर्माण पक्षले कार्तिक 15 पछि काम सुरु गर्ने गरी कार्यतालिका सरकारी पक्षलाई उपलब्ध गराएको हो। सडक निर्माणका लागि यही साउन 10 गते पुनः एक वर्ष म्याद थप भए पनि अहिले सडक विस्तारको काम भने रोकिएको छ। नारायणगढ रोड सडक खण्ड अन्तर्गत नवलपरासीको गैडाकोटदेखि दाउन्ने खण्डमा अहिले सामान्य सडक मर्मत कार्य बाहेक अन्य काम ठप्प रहेको छ। बर्खाका कारण यो समयमा सडक कालोपत्रे र विस्तारको काम नभए पनि पर्खाल निर्माण र मर्मतको काम भइरहेको नारायणगढ बुटोल सडकका आयोजना पूर्वी खण्डका इन्जिनियर शिव खनालले जानकारी गराएका छन्। सडक विस्तारको काम पूर्ण रूपमा बन्द छ भन्न त मिल्दैन, तर यो समयमा सडक कालोपत्रे बाहेकको सामान्य पर्खाल निर्माण र खाल्डाखुल्टी मर्मतका लागि पूर्वी सडक खण्डमा 64 जना कामदार खटिएको उनले जानकारी गराएका थिए। त्यस्तै त निसीखोला गाउँपालिका 2 अर्नाकोटका स्थानीय व्यावसायिक स्याउ खेती गर्न थालेका छन्। समुद्री सतहबाट करिब 2000 मिटर उचाइमा रहेको बागलुङ अर्नाकोटमा 3 वर्ष अगाडि परीक्षणका लागि लगाइएको स्याउ फलेपछि व्यावसायिक खेती गर्न थालिएको हो। 2078मा गाउँका अगुवा किसानले परीक्षणका लागि स्याउ खेती सुरु गरेका थिए। हाल गाउँका धेरै किसान यसप्रति आकर्षित भएका छन्। पोखराबाट इटालियन गाला फुजी जातका बिरुवा ल्याएर लगाएको एक वर्षमा फल लागेपछि किसान उत्साहित भएका हुन्। पहिलो वर्ष गाउँमा किसानले कृषि ज्ञान केन्द्रबाट 60 बिरुवा अनुदानमा लिएर लगाएका थिए। बिरुवा हुर्किएर फल दिन थालेपछि दोस्रो वर्ष थप 90वटा बिरुवा अनुदानमा लिएर लगाए। यस वर्ष निसीखोला गाउँपालिकाबाट 50% अनुदानमा 700 बिरुवा लगाएको अगुवा किसान चेतबहादुर कुँवरले जानकारी गराएका छन्। गाउँमा स्याउ खेतीको सम्भावना देखेपछि गाउँका अधिकांशले स्याउका बिरामी लगाउन थालेका छन्। त्यस्तै त मध्यपूर्वमा बढ्दो तनावलाई ध्यानमा राख्दै लेबनानको राजधानी बेरुत स्थित अमेरिकी दूतावासले आफ्ना नागरिकहरूलाई टिकट पाउने बित्तिकै जतिसक्दो चाँडो लेबनान छाड्न आग्रह गरेको छ। यसअघि बेलायतका विदेश मन्त्री डेभिड ल्यामीले पनि यस्तै चेतावनी दिएका थिए। लामीले उक्त क्षेत्रको अवस्था एकदमै छिटो बिग्रन सक्ने बताएका छन्। गत बुधबार तेहरानमा इमास नेता इस्माइल हनियाको मृत्यु भएपछि इरानले इजरायल विरुद्ध बदला लिने बताएको छ। इजरायलले बेरुतमा हिजबुल्लाह कमान्डर फुआद शुक्रलाई मारेको दावी गरेको केही घण्टापछि हानियाको मृत्युको खबर बाहिरिएको थियो। आइतबार राति हिजबुल्लाहले उत्तरी इजरायलको बेट हिलेल क्षेत्रमा धेरै रकेट प्रहार गरेको थियो। सामाजिक सञ्जालमा पोस्ट गरिएको भिडियोमा एयर डिफेन्स सिस्टमले मिसाइललाई निष्क्रिय गरेको देख्न सकिन्छ। कसैको मृत्यु भएको बारे अहिलेसम्म कुनै जानकारी आएको छैन, उनले भनेका थिए। त्यस्तै त बेलायतमा चक्कु प्रहारबाट 3 जना बालिकाको मृत्यु भएपछि जारी प्रदर्शनमा 90 जनालाई पक्राउ गरिएको छ। बीबीसीका अनुसार गत सोमबार साउथपोर्टको मर्सीसाइडमा 3 जना बालिकाको हत्यापछि देशभर विरोध प्रदर्शन भइरहेको छ। आप्रवासी विरोध प्रदर्शनको क्रममा प्रहरीले शनिबार 90 जनतालाई नियन्त्रणमा लिएको छ। हल, लिभरपुल, ब्रिस्टल, म्यान्चेस्टर, ब्ल्याकपुल र बेलफास्ट स्थित पसलहरूमा लुटपाट समेत गरिएको प्रहरीले जनाएको छ। प्रधानमन्त्री कियर स्टार्मरले आवश्यक कारबाहीका लागि प्रहरीलाई पूर्ण समर्थन दिएको बताएका छन्। त्यस्तै नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले वर्तमान एमाले काङ्ग्रेसको गठबन्धनमा सरकार बनेसँगै जनतामा आशा र भरोसा पलाएको बताएका छन्। आज उनले विकास संरक्षण तथा प्रवर्धन अभियानको शुभारम्भ गर्दै जनताको आशाको दियोलाई वर्तमान सरकारले निभ्न नदिने बताएका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेसँगै उद्यमी, शेयर बजार, बैंक तथा वित्तीय संस्था, अन्य व्यापार व्यवसाय उत्साहित रहेको भन्दै उनले अब देशको अर्थतन्त्र सुधार हुनेमा विश्वास रहेको बताए। एमाले भक्तपुर इन्चार्ज समेत रहेका नेता बस्नेतले धरायसी बन्दै गएको देशको अर्थतन्त्रलाई वर्तमान सरकारले माथि उकास्ने बताउँदै नेपाल विद्युत प्राधिकरणले विद्युतको लाइन काटिदिएका कारण उद्योगी पलायन हुनुपर्ने अवस्था बनेको आरोप लगाए। उनले उद्योगी पलायन हुने अवस्थालाई रोक्न प्रधानमन्त्रीले प्राधिकरणको निर्णयलाई उल्ट्याउँदै उद्योगीलाई उद्योग सञ्चालन गर्ने वातावरण बनाएको बताए।
र आजको अन्तिम प्रसङ्ग, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजनीतिक क्षेत्रमा विद्यार्थी अग्रसर हुनुपर्नेमा जोड दिएका छन्। आज राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन कचनकवल झापाको अधिवेशनमा सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले देशलाई सकारात्मक दिशामा अग्रसर बनाउन विद्यार्थीहरू राजनीतिमा प्रवेश गर्नुपर्ने कुरामा जोड दिएका थिए। राजनीतिक क्षेत्रमा विद्यार्थीको सक्रिय सहभागिता महत्त्वपूर्ण छ। देशको भविष्य विद्यार्थीहरूको हातमा छ। उनीहरूले मुलुकलाई सकारात्मक दिशा दिन सक्छन्, उनले भने। राजनीति राम्रो भएर मात्र देश विकास र सबैको भविष्य सुन्दर हुने उनले बताए। हाम्रो आमा बुवाको भविष्य बर्बाद भयो, हाम्रो पनि भविष्य बर्बाद भएको छ, उनले भने। तपाईँहरूले पढाइसँगै राजनीतिमा पनि चासो दिन जरुरी छ। विद्यार्थीको हकहितका लागि सङ्गठनले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्दै उनले नयाँ नेतृत्वलाई सफलताको शुभकामना पनि दिए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पल पलको न्युज अपडेट लिएर हामी यहाँको माझमा निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोषलाई पनि बिदा दिनुहोस्। नमस्कार।